जमेर पोखरी बन्नु छैन, सहन्छु जति घात सहनु पर्ने हो। जमेर पोखरी बन्नु छैन, सहन्छु जति घात सहनु पर्ने हो। बग्छु लक्ष्यतर्फ रोकिन्न, कहन्छु जति बात कहनु पर्ने हो। गतिमा विश्राम हुनु जीवनकै विश्राम लाग्छ भने, गतिमा विश्राम हुनु जीवनकै विश्राम लाग्छ भने, आऊ सँगसँगै यात्रा गरौँ, रहन्छु जति साथ रहनु पर्ने हो।
नमस्कार। भनिन्छ, शास्त्रीय कथन पनि छ, नदी वेगे न शुद्धति, अर्थात् नदी बगेपछि शुद्ध हुन्छ। कस्तो राम्रो। प्रकृतिको आफ्नो नियम छ, गति छ। हुन त शुद्ध र अशुद्धको मान्यता सापेक्षित हो। प्रकृति पनि यही सापेक्षित नियमले चल्छ, हामी पनि चल्छौँ। यात्रायाम शरीर मनः शुद्धति, यस्तो नियम पो बनाएका छौँ। र यसपटक हिँड्यौँ हामी पोखराबाट पश्चिमतर्फ करिब 15 किलोमिटरको दूरीमा रहेको ल्वाङ सामुदायिक होमस्टेतर्फ। सकेसम्म मिलेसम्म पैदल हिँड्ने हाम्रा यात्राको खास उद्देश्य रहन्छ। त्यसमा बढी जोड मित्र सुरज पाैडेलको अनि साथ हामीहरू। जेठ महिनाको 6 गते शुक्रबार, समय मध्याह्नको। मध्याह्नमा यात्रा सुरु गरेकाले पक्की सडक हेम्जासम्म हिँड्ने आँट हामीले गरेनौँ र योजना बनायौँ बसमा हेम्जा मिलनचोकसम्म जाने र त्यहाँबाट हिँड्ने। तर आफू सधैँ योगासनद्वारा फिट रहने दिल्लीराम पाैडेल भने फरक मोडमा रहे। भने उहाँ पुगेपछि पनि हिँड्ने ठाउँ थुप्रै छन्, त्यसैले खोराको मुखसम्म बसमा जाउँ न है। हामीले मान्यौँ, मान्नु पनि पर्यो। निकै पछि हाम्रो यात्रामा पुनः जोडिन आएका उनी फेरि छुट्लान् कि भन्ने भय पनि त थियो। पोखरा 1 हरिचोकमा मध्याह्न 12:30मा हामी 6जना साथीहरू जम्मा भयौँ। बस 1 बजे छुट्ने रहेछ। बसमै केही बेर रमाइलो पनि गऱ्यौँ।
इनर्जेटिक शर्माजी पनि आइपुग्नु भयो है। हामी यहाँ बस चढेका छौँ। हाम्रो दाई प्यारा, हाम्रा सबैका आदरणीय केशव दाजी पनि आउनु भएको छ। अब यो हामी खोरामुखको गाडी हो यो। अच्छा, गाडी त अझ माथिसम्म पुग्दो रहेछ। र यो यात्रामा चाहिँ हाम्रो एकदमै मोस्ट ह्यान्डसम म्यान पनि जोडिनु भएको छ, मेरा अनन्य मित्र।
धन्यवाद डाक्टर बाबु, ह्यान्डसम भनिदियो, जसलाई राम्रो भनिदिएको राम्रो लाग्छ।
र हाम्रो यात्रामा पहिलोपटक हाम्रो लेखनाथ सर पनि जोडिनु भएको छ।
वल्लो हो कि पल्लो? तल्लो वल्लो
पल्लो वल्लो ठिक छ, ठिक छ।
जाउँ नि के।
वल्लो हो कि पल्लो?
ठिक 1 बजे बस छुट्यो। निकै भाइरल भएको भुपी राजमार्ग, जसलाई पोखरा बागलुङ राजमार्ग पनि भनिन्छ, यस राजमार्गको हेम्जा खण्डमा सरर यात्रा गर्दै हामी अघि बढ्यौँ। बस हेम्जाबाट भुपी राजमार्ग छाडेर सेती तथा मर्दी किनारतर्फ ओह्रालो लाग्यो। म आफू कास्कीकोटवासी भएकाले र अधिकांश कास्कीकोटवासीको घाट हामी झर्दै गरेको सेती किनारमा भएकाले पुर्खाहरूको त्यस जीवन विश्राम स्थललाई भावुकता साथ साथीहरूमा चिनाए।
ल हेर्नु शर्माजी, हो यी हाम्रो घाट यही हो।
अघि बढ्दै गर्दा पोखरेलीहरूका लागि पानीको प्रमुख स्रोत रहेको मर्दी ड्यामको मुखैमा रहेको जोखिमयुक्त झोलुङ्गे पुलमा 3जना नानीहरू टिकटक बनाउँदै गरेका देख्यौँ।
यो चाहिँ अलिक खतरनाक एउटा झोलुङ्गे पुल रहेछ। नानीहरू त्यहाँ रिस्क लिन खोजेको देखियो पुलमा। हजुर, टिकटक बनाउन पनि हुनसक्छ, जोगिएर बनाउनु होला है, खतरा रहेछ अलि पुल। टिकटक त बनाउनु जोगिएर, बाबाई।
हामीले उनीहरूलाई सचेत पनि गरायौँ। सडक वारिपारि रहेका विभिन्न ठाउँका बारेमा बसमा यात्रारत यात्रीहरूसँग जानकारी पनि लिन थाल्यौँ।
हजुर, के खोला?
रिबान रिबान हो यो
यो पाती खोला अरे, माथिको रिबान।
रिबान।
यो रिबान, यो चाहिँ रिबान, यो पाती खोला, यो भेडाबारी होइन त, यो भेडाबारी।
यो रिबानमा म मुख्य गणक भएर आएको छु।
ए हो, केमा?
यो जनगणना।
ए रिबानमा। ल यो चाहिँ भेडाबारी, त्यो
पारिपट्टि रिबान, यतापट्टिको चाहिँ पाती खोला। अब तर यी घरहरू त देखिन्छन् अहिले पनि। अब मान्छे कति छन्, प्राय हरेक गाउँमा जस्तो यहाँ पनि धेरै मान्छेहरू गाउँ छाडेर पोखरातिर या काठमाडौँ या देशका अन्य ठुला सहरतिर बसाइ सरेको। यो गाई पालन पनि रहेछ यहाँ। अवस्था चाहिँ हो, बाँझा छ नि जमिन, यसैले पनि थाहा हुन्छ मान्छे यहाँ छैनन् भन्ने कुरा। हाइवे निकटका जग्गा यसरी बाँझा छन् भनेपछि अब अन्यत्रको हालत के होला?
कलेज।
ए के कलेज छ यहाँ? स्कुल हो कि कलेज हो?
भेडाबारी।
भन्नाले क्याम्पस प्लस टूसम्म कि?
प्लस टू नि छ माथि डिप्लोमा IS.
कृषि क्याम्पस।
A diploma छ। कृषि क्याम्पस हो यहाँ?
कृषि पनि छ।
कुन यसैमा, यही बिल्डिङमा?
यो होइन माथि, यो चाहिँ स्कुल प्लस टू, माथि डिप्लोमा।
ए यो चाहिँ स्कुल, हाई स्कुल, माथि चाहिँ कृषि क्याम्पस। ए ल, यो राम्रो। यो भेडाबारी जानको लागि पक्की पुल पनि बनेछ होइन त? पहिला थिएन होइन, यो झोलुङ्गे पुल मात्रै थियो, अहिले पक्की पुल पनि बनाएको रहेछ। ल, यो राम्रै पुरानो बजार हो यो भेडाबारी। अब यो नामका हिसाबले पनि यो चाहिँ भेडा धेरै फल्ने भएर भने होला है भेडाबारी। हो भाइ, के नाम हो तिम्रो? सुदीप भण्डारी। ल सुदीप भाइलाई इन्फर्मेसनको लागि thank you very much. यहीँको हो भेडाबारीको भाइ?
मेरो पनि यहीँ हो, मेरो माइत त्यसका हुनुहुन्न ल।
ए ल ल, धन्यवाद तपाईँलाई। कुराकानी भयो, रमाइलो भयो।
बाबुलाई राम्रोसँग पढाउनु होला, नानीलाई।
नानी हो।
ल है,
होइन शर्माजीले त लिङ्गै चेन्ज गरिदिनुहुन्छ किन यस्तो मान्छेको? नानीलाई बाबु, बाबुलाई नानी। हो शर्माजी।
रमाइलो हो नि, रमाइलो हो, रमाइलो कसरी हुन्छ?
हुम्दी भन्छ त्यसलाई। ए त्यो हुम्दी ऊ परको चाहिँ ल्वाङ, के अरे घलेल, यतापट्टिको चाहिँ ल्वाङ होइन त? ल ठिक छ। हुम्दी। त्यो हुम्दीमा कसको बस्ती छ धेरै, के जातिको?
सबै छन्।
मिक्स हो।
त्यो हुम्दीको हाई स्कुल हो त्यो।
के नामको हो नि त्यो?
अनि गिरी,
ए लामिछाने गिरीहरू छन् हुम्दीमा।
अनि त्यस पछाडि आएर गुरुङ, अनि त्यहाँबाट दमाई चाहिँ मात्रै छ।
लामिछाने गिरी
अनि गुरुङ, अनि त्यहाँबाट दमाई बस्ती।
दमाई मात्रै कि अरू दलितहरूको अरू पनि?
दलितमा दमाई मात्रै छ, कामीमा त।
दमाई मात्रै। झर्ने बेला आयो साथीहरू। ल ल ल ल ल ल ल, बिस्तारै हामी चाहिँ अब गाडीबाट उत्रँदैछौँ। ल रोशन भने होइन भाइ?
हजुर,
ल रोशन भाइ धन्यवाद है सूचनाका लागि। तपाईँको नाम के अरे?
प्रेमलाल सापकोटा।
प्रेमलाल सापकोटा। यसरी जानकारी लिँदै लिँदै करिब 2 बजे हामी माछापुच्छ्रे गाउँपालिकाको खोराको मुखमा ओर्ल्यौँ। ओर्लनु के थियो, केही मिनटमै ठुलो पानीले हामीलाई झ्याप्पै छोप्यो। खाजा पनि खाने र ओत पनि लाग्ने ठाउँ खोज्दा खोज्दै आधा जिउ तथा जुत्ता पुरै भिजे। साथीहरू वरै ओत लाग्नुभयो। म भने रेस्टुरेन्टको खोजीमा केही पर पुगेँ र भेटिएपछि साथीहरूलाई खबर गरेँ। उहाँहरू पनि अलिअलि रुच्दै रुच्दै रेस्टुरेन्टसम्म आइपुग्नुभयो। भर्खरै स्थानीय निर्वाचन सकिएको राफताफ र मतगणना सकिएर माछापुच्छ्रे गाउँपालिकामा नेपाली काङ्ग्रेसले जितेको उत्साहमा दुई युवा रेस्टुरेन्टकी साउनीलाई उक्साउँदै थिए। कारण रहेछ उहाँ राप्रपाबाट पालिकाको उपाध्यक्षमा पराजित हुनुभएको। पराजयको आक्रोश उहाँको अभिव्यक्तिमा आइरहेको देखिन्थ्यो।
तिमी राम्रो हुने मान्छे राम्रो हुने।
ल केटाहरूले पानीमा उठिन्छ नि, के अर्कोको छातीमा रहेछ नि।
हो ल, म उठेँ नि, मेरो दाइ उठ्यो नि, एउटै होइन।
हो हो, अब हेरौँला।
कडा घर कडा। राप्रमा ए बहिनी हजुर राप्रपाबाट उठ्नु नि त, धापामा गएर उठ्नु भनेको
करिब 1.5 घन्टा जति भइसक्यो पानी परिराखेको छ। हामी यहीँ कुरिराखेका छौँ। यही ठाउँमा यो के नाम हो, यो एरेक्सन होटल एन्ड रेस्टुरेन्टमा हामी कुरिराखेका छौँ। साथीहरू यसै झोक्राइरहनु भएको जस्तो छ। त्यो चाहिँ अलिकति उल्लास चाहिँ छैन अहिले साथीहरूको अनुहारमा।
खाएर पार तापेको झोक्राएको पार तापेको।
अब एकछिनमा सम्भवतः पानी बिदा होला, अपेक्षा छ हाम्रो। र हामी हिँड्दै क्यानोनिङ यतापट्टि पऱ्यो, क्यानोनिङ हुँदै अनि हामी
पानी अब डाक्टरले भनेपछि पानी बन्द पक्कै हुन्छ।
ल्वाङ जान्छौँ।
यदि पानी अबिदो भएन भने अब गाडीको प्रतीक्षा गरिराखेका छौँ। शहीद हरिबहादुर गुरुङ, हरिप्रसाद गुरुङ, हरिबहादुर गुरुङ उहाँको शालिग रहेछ यो। उहाँकै नामबाट यो पोखराको हरिचोक, बगर हरिचोकमा पनि उहाँको नामबाट हरिचोक राखिएको छ। उहाँको गाउँ चाहिँ यही माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 8। ओहो नमस्कार ए सरहरू, ल ल वेदहरि सर र जगन्नाथ सर पनि आउनुभयो साधनमा। यो परम्परागत पुरानो घर यसरी राखिएका यी दाउरा, पहिला पहिला यसरी दाउरालाई चाहिँ सुरक्षित गर्नका लागि यो ढङ्गले राखिने। दाउरा नै हाम्रो ऊर्जाको प्रमुख स्रोत हुन्थ्यो, त्यस कारणले यसरी दाउरालाई जोगाएर राख्ने, चिसोबाट जोगाएर। कुखुरा छन्। एउटा यो परम्परागत घर यो नयाँपुल भन्ने ठाउँमा देखिएको छ। साथीहरूलाई स्वागत छ है। ल है साथीहरूलाई स्वागत छ, आउनु भएको छ। ल जगन्नाथ सर र यारी दाई, ल है सबैलाई ल राम्रो। हामी 8जना जुटिसक्यौँ, एकदम ठिक छ। एकदम प्रकृतिलाई चुनौती दिँदै उहाँहरू आइपुग्नु भएको छ।
पानी केही मत्थर भएपछि हामी पहिला ल्वाङतर्फ नलागी घलेलको फेदीमा रहेको पोखरा क्यानोनिङतर्फ पैदल नै जाने निदो गऱ्यौँ। अलिअलि पानी परिरहेकाले बसमा जाने प्रस्ताव केही साथीहरूको थियो, तर सुरज सरको पैदल मोहले जित्यो र हामी हिँडिरह्यौँ। केही पर पुगेपछि पानी फेरि दर्कियो। दर्किँदो पानीको प्रवाह नगरी हामी 1 घन्टा जति हिँडिरह्यौँ।
यो पानी हो यो?
यो सीताराम केसी हो कि?
ए सीताराम केसीको हाइड्रो पावर हो। नाम याद भएन है।
अन्त नि
ए तपाईँ शुभ नाम?
मेरो नाम चाहिँ कृष्णबहादुर।
कृष्णबहादुर। यहीँ हो तपाईँको घर? त्यही त, मैले त यो बाढी यो पानी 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 परेर चाहिँ यत्रो छहरा भएको रहेछ कि भनेको त होइन रहेछ, होइन?
यो चाहिँ यो निकालेको हाइड्रो पावर चाहिँ सीताराम केसी होइन, लाइट गएको छ।
हजुर?
उहाँ तल केही प्रब्लम छ होला, त्यो लाइट पानी फालिदिन्छ त्यहाँ तल सही
ए यता फालिदियो त्यही भएर। ए कहाँ भन्नाले यसो छेडेर लगेको छ पानी कस्तो?
पाइपले ल्याएको चाहिँ माथि बस्ने।
ए ए ए
पाइपमा ल्याएको
यो पानी ल्याएको त माथिबाट हो, धेरै टाढाबाट ल्याएको।
ए कुन खोला हो यो?
यो मर्दी खोला,
मर्दिने है। ए
यो माथिदेखि तलसम्म मर्दी भन्छ, यो पुरै मर्दी खोला।
यो चाहिँ पौखोला भन्छ के अरे, यो चाहिँ मर्दी खोला।
पाउ खोला।
ए ए हस्, thank you.
मैले हेरिरहेको थिएँ, हामीसँग पहिलोपटक हिँडिरहनुभएका लेखनाथ सर हामीलाई पछ्याइरहनु भएको थियो। खै के सोच्नु भएको थियो कुन्नी, केटाहरूको पछि बेकार लागियो, बित्यासै पर्यो पो ठान्नु भएको थियो कि। तर उहाँले यात्राको रमाइलो भने लिइरहेको जस्तो पनि देखिन्थ्यो। लुम्रे पुग्दा पानी थामियो। लुम्रेभन्दा केही माथि रहेको क्यानोनिङमा पुगेर केही बेर आराम गऱ्यौँ, फोटो खिच्यौँ, चिया पियौँ र केही जानकारी पनि बटुल्यौँ।
नमस्ते, मेरो नाम चाहिँ स्वीकार विका, म यहीँ पोखरा क्यान्टिनको गाइड है।
यसको बारेमा थोरै वर्णन गरिदिनुहोस् न भाइ, यो कस्तो खालको खेल हो, कसरी खेलिन्छ छोटोमा।
यो चाहिँ अब खुलेको चाहिँ 6-7 वर्ष जति भयो होइन। यो चाहिँ 45 मिटरको छ। यो खेल्नलाई चाहिँ मतलब रसीबाट तल झर्ने हो एकदम।
ए ए कहाँ बाँधिन्छ रसी भाइ?
रसी चाहिँ हाम्रो बोल्टहरू छ ठाउँ ठाउँमा होइन, माथि छ बिचमा छ र बोल्टमा बाँधेर अनि चाहिँ रसी बाँधेर गाइडहरू हुन्छ साथसाथमा, गाइडले नि हेल्प गर्छ, आफूले
ए ए ए ए ए हामी एक्लै जान पाइँदैन?
नि पर्दैन, गाइड हुन्छ होइन, एक्लै जान पाउँदैन, गाइड हुनु पऱ्यो।
पाइँदैन कि मिल्दैन? गाइडको सहारामा बिस्तारै झर्ने हो, पानीमा रुच्दै होइन?
हजुर हजुर हजुर। आजलाई चाहिँ अब बन्द भइसक्यो।
ए जस बन्द भइसक्यो। ए कति बजीदेखि कति बजीसम्म खुल्छ?
त्यही बिहानबाट सुरु भएपछि त्यही 4-5 बजे बन्द हुन्छ।
ए यो जे साहसिक खेलभित्र पऱ्यो यो।
हजुर।
नेपाली नाम केही छ यसको?
यसको नाम चाहिँ पोखरा क्यानोनिङ भनेर छ। यो झर्नाको नाम चाहिँ कुदी छरा हो, कुदी छरा।
त्यो के छ र? कुदी।
हजुर, छराको नाम चाहिँ कुदी छरा हो।
ए
अहिले चाहिँ यसको नाम चाहिँ पोखरा क्यानोनिङ।
Pokhara canyoning.
हजुर, Welcome.
Thank you भाइ।
Pokhara क्यानोनिङ देख्दा एउटा कुरा भने थाहा भयो, प्रकृतिलाई केही नवीन दृष्टिकोणसहित व्यवसायका आँखाले हेर्न सक्नुपर्ने रहेछ। उसले जहाँ पनि पैसा फलाइदिँदो रहेछ। क्यानोनिङ गर्ने समय सकिए पनि दृश्यावलोकनको आनन्द लिएर हामी करिब 5:30 बजे ल्वाङका लागि अघि बढ्यौँ। लुम्रेवासीले देखाएको बाटोबाट हामी अघि बढ्यौँ। बाटामा एउटा निकै जीर्ण झोलुङ्गे पुल रहेछ।
छौँ। अलि पुल चाहिँ अलि रिस्किने रहेछ साथीहरू चाहिँ।
लागिरहनु भएको छ अगाडि। ल यो ल है साथी हो, जोगिएर हिँडौँ है, जोगिएर। दाइ नडराई नडराइकन हिँड्नुहोस्, हल्लिएर केही हुन्न। दाइ ढुक्क, दाइ ढुक्क। ल है, ल ल ल ल ल ल ल ल है, ल ल ल ल ल ल ल ल ल ओहो हो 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 ल ए ल ए ल ल हेर। पुल तरेपछि हामी उकालो लाग्यौँ। केही उक्लेपछि पानी परेर खुल्दै गरेको आकाशमा माछापुच्छ्रे र मर्दी हिमालको टलकले हामीलाई आकर्षित गर्यो। हिमालको सौन्दर्यले आह्लादित भएर शर्माजी र म गाउँदै नाच्न थाल्यौँ।
माला
माछापुच्छ्रे भन्दा पनि हौलागिरी अल्को, माछापुच्छ्रे हौलागिरी अल्को, सधैँ सधैँ लागिरहन्छ यो मायाको झल्को,
पनि हिरे मिरे चलेर माला।
अलि माथि पुग्दा मित्रहरू डिल्लीराम पौडेल र जगन्नाथ रेग्मीले स्थानीयसँग बाटाका बारेमा सोध्दै हुनुहुन्थ्यो। बाटा दुईवटा रहेछन्, एउटा लामो तर सहज र अर्को छोटो तर झाडी र वनयुक्त। यस्तो छनौटको अवस्था केवल लोककथामा मात्र आउँदो रहेनछ। हामीले बच्चैमा पढेको राजकुमार दिक्पालका कथामा यस्तै अवस्था रहेको थियो। तपाईँ हाम्रा यथार्थ जीवनका कथामा पनि छनौटका यस्ता रोचक अवस्थाहरू आउँदा रहेछन्। म लामो बाटोतिर तेर्सिसकेको थिएँ, तर जगन्नाथ सरले शास्त्रसम्मत कुरा छोटो बाटो हिँड्नुहुन्छ भनेर पल गरेपछि हाँस्दै रमाइलो मान्दै हामीले छोटो बाटो रोज्यौँ। केही पर पुगेपछि स्थानीयले भने जस्ता झाडी र वन छिचोल्दै हामी अघि बढ्यौँ। बाटामा भेटिएका केही साना नानीहरू, युवा कृषक तथा वृद्ध बाका केही रोचक कुरा सुन्दै हामीले वन छिचोल्यौँ। नानीहरूको तारबा के नाम हो नि
यिनको नाम चाहिँ सुजना गौतम, मेरो चाहिँ सन्जिता भण्डारी।
तिम्रो? सन्जिता भण्डारी। कति कक्षा पढ्छौ नि?
यिनी अब 4मा, अब म 3मा।
तिमी 3मा जाने हो? तिमी 4मा जाने? कहाँ पढ्छौ?
म धौलागिरीमा, यिनी उहाँ।
कहाँ धौलागिरी? हेम्जा? ए अहिले यहाँ बस्ने, अब बिदा भएर यहाँ आएको। तिमी कहाँ?
म जनता प्राली।
कहाँ छ त्यो?
माथि कोलेनी।
ए कोलेनीमा। यो ठाउँलाई कोलेनी भन्छ, यसलाई त लुम्रे भन्छ है। Thank you, bye bye. के नाम अरे? तारुवा। ए हजुरकै भैँसी हो नि? ए यो
यो पालो एउटा पोहोरको एउटा अहिलेको हो।
के हो नि हजुरको शुभ नाम? लीला गौतम। त्यहाँ गौतम बस्ती धेरै रहेछ होइन? लीला गौतम भनेपछि यो धिताल त पर पऱ्यो है। धितालमा पनि थुप्रो गौतमहरू छन् नि है। मेरो मामा ससुराली हो त्यहाँ। ए भनेपछि त्यहाँदेखि यहाँ सर्लगै गौतमहरूकै बस्ती रहेछ धेरै है। हजुर घर यही हो? ए तल लुम्रे। ए अनि यहाँ के खेती?
अहिले यहाँ घर नै पुरानो घर हेर्नु।
ए ए ल ए ए हस्, धन्यवाद है। हस्, यताबाट हामी कहाँ निक्लनु पऱ्यो? पिचबाट के अरे मोटरबाट भेटिन्छ। ए हस्, thank you.
कोदो रोप्ने बेला भयो। ल त नि, पहिला धान रोप्नुहुन्छ कि कोदो? ल है त, हस्।
ओहो धेरै पछि यो खुर्पेटो देखियो है, खुर्पेटो देखियो, बहुत खुसी लाग्यो। यस्तो देख्न पाइन्न आजकल खुर्पेटो हाँसी। हजुरको शुभ नाम के हो नि?
नाम के हो? नाम के हो हजुरको?
गौतम बस्ती रहेछ यो, डोलराज गौतम। ए घर यहीँ हो? नानीको के हो नि शुभ नाम? ए गौतम बस्ती रहेछ। छोरी हौ?
कति पढ्यौ? कति कक्षा पढ्यौ?
आठमा तल पर्दो रहेछ। उहाँ कहाँ अरे?
ल त नि,
घर त्यही हो? ए बारी सारी यहीँ छ। म खेत कता तल?
बजार कता जानुहुन्छ त यहाँबाट? बजार गर्न
लुम्रे। के नाम भन्नुभयो अरे हजुरको?
खड्क
खड्ग बहादुर। ल धन्यवाद बुवा। केही सहज तथा केही अलि असहज बाटो हिँडेपछि अलि पर झुरुप्प परेको ल्वाङ गाउँ देखियो। हामीभन्दा पहिले पुग्नुभएका दाजुहरू वेदहरि तिमिल्सिना र लेखनाथ पौडेलले ल्वाङ सामुदायिक होमस्टेको नम्बर 2 र 3 मा हामी बस्ने व्यवस्था गर्नुभएको रहेछ। नम्बर होमस्टे होइन, यो ल्वाङ कम्युनिटी होमस्टे नम्बर 3 मा आइपुगेका छौँ। साथीहरू सुस्ताउँदै हुनुहुन्छ। बहुत सुन्दर गाउँ रहेछ यो ल्वाङ। यो यहाँ चाहिँ होमस्टे धेरै सञ्चालित छन्। साँझ पख सुन्दर देखिएको छ। हिमाल चाहिँ अलिकति छोपियो। आहा, सुन्दर। यो गुरुङ गाउँहरूको विशेषता यही नै हो, जहाँसुकै जानुहोस् झुरुप्प बस्ती हुन्छ र त्यहाँ एउटा अत्यन्तै आत्मीय व्यवहार, हार्दिक व्यवहार पाइन्छ। गुरुङ कम्युनिटीको विशेषता हो। हजुरको शुभ नाम दाजी?
मेरो नाम दिपेन्द्र गुरुङ।
दिपेन्द्र गुरुङ। हजुर चाहिँ यो 3 नम्बर होमस्टेको सञ्चालक है?
म 2 नम्बरको हो।
ए 2 नम्बर हजुर। अनि यहाँ अहिले को हुनुहुन्छ त यहाँको?
दाइ प्रकाशमान गुरुङ।
ए, हजुरकै दाईको हो यो? ए
मेरो यहाँ दुई त्यता पर्छ।
ए
त्यही छ कि संयुक्तमा गर्छौँ हामी दुईजना। अरू त सिङ्गल सिङ्गल गर्दै आएको छौँ नि हामीले चाहिँ।
ए ए ए हजुरको आफ्नै दाई कि अब?
आफ्नै दाइ हो नि।
ए प्रकाश हजुरको आफ्नै दाई। ल ठिक छ। ल अब एकछिन सुस्ताउँ है साथीहरू, आरामले रिफ्रेस हौँ। खाजा खाने मामलामा भने हाम्रो टिम समावेशी थियो अथवा भनौँ बहुलवादी थियो। केही हामी मांसाहार चाहिँ नगर्ने, तर कहिलेकाहीँ यस्ता यात्रामा सोमरसलाई दैवी सौगात मानेर पिउनेवाला थियौँ। केही साथीहरू कहिलेकाहीँ हामी जस्तै दैवी सौगात मानेर सोमरस पिउने तर मांसाहार चाहिँ गर्ने हुनुहुन्थ्यो भने जगन्नाथ सर त घरभन्दा बाहिर खाना पनि नखाने र मकै दुध वा यस्तै केही पदार्थ प्राय लिने गर्नुहुन्थ्यो। यसलाई नारेपा अर्थात् गुरुङ भाषामा नारे भनेको कोदो, पा भनेको रक्सी, त्यसकारण यसलाई नारेपा भनिँदो रहेछ। शर्माजी फ्ल्यास आन अटोमा राख्नुभयो क्या तपाईँले? लडिल नाच राम्रो आँखा अहिले उज्यालो। शर्माजी एउटा खिच्नु, जगन्नाथ सर खिच्नु त, ए यसलाई कन्टिन्यू गर्नुहोस् त, खिचिराखेको।
अब गिरेस्त आउँछ।
दाइ फर्किँदै
के पड्काएको हो शर्माजी?
दाइ जाने भएर है, के जाने भएर? आहा
लाई हल्लाई
आहा आहा आहा।
रुमाल।
मायाले मायाले मलाई
करिब 2 घन्टा राम्रै नाचगान गरेछौँ। भोलिपल्ट चिया बगान उक्लँदा उठी बसी गरेर नाचेका खुट्टाले हिजोको रमाइलो सम्झाइरहेका थिए। भोलिपल्ट दिपेन्द्र दाईले तयार गर्नुभएको खाजा खान लागेका थियौँ। शर्माजी यहीँ लेखेको भनेर गीत सुनाउन थाल्नुभयो।
यो ल्वाङघले गाउँमा एउटा गीत गाउँ यसै ठाउँमा, एउटा गीत गाउँ यसै ठाउँमा। साथीभाइ घुम्नलाई निस्कियो, साथीभाइ घुम्नलाई निस्कियो, हाँस्दै आयो ए मजाले जिस्कियो, हाँस्दै आयो मजाले जिस्कियो।
उहाँको गीत सुनेपछि हामी ल्वाङको प्रसिद्ध चिया बगानतर्फ उकालो लाग्यौँ। करिब 15-20 मिनटको ठाडै उकालो रहेछ। हे ढुङ्गे धारालाई सुन्दर तरिकाले व्यवस्थित गरिएको रहेछ। यस ट्रेडिसनल घट्टहरू, यस्ता घट्ट हाम्रो हिजोका जीवन निर्वाहका आधार थिए। विशेष गरी पिसानीका लागि गहुँ, कोदो, मकै पिस्नका लागि यस्ता घट्टहरूले नै हाम्रो घट्ट जीवनको आधार बनेको थियो। ल्वाङ चिया बगानमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। ल, स्वागत नगरेर सुख पाइयो, गर्नै पर्यो नि होइन। उकालो रहेछ चिया बगान पुग्न। साथीहरू अगाडि लगाइरहनु भएको छ। बिचबिचमा यो उकालोमा थकाइ मार्नका लागि यस्ता ल्वाङ सामुदायिक होमस्टेले विश्राम स्थलहरू पनि निर्माण गरेको रहेछ। उकालो बिहानै भए पनि पसिना खलखली निकाल्ने उकालो रहेछ यो। पसिना राम्रै काट्नु भएको छ साथीहरूले। बोल्दै पनि स्यासा भइराखेको छ, स्यासा भइराखेको छ। तर हामी हिम्मत हारेका छैनौँ साथीहरू, हिम्मत हारेका छैनौँ हामी। अब तपाईँ शर्माजी स्ट्रङ हुनुपर्छ है, अब स्ट्रङ हुनुपर्छ तपाईँ। ल हो, ए ठुलै एरिया रहेछ। तित्राको मुखै बैरी भन्थ्यो, तित्रो करायो। माछापुच्छ्रे यो मर्दी अन्नपूर्ण देखिया छ, चिया बगानी देखियो। सायद सुरक्षाका लागि त्यहाँ केही घर पनि निर्माण गरिएको रहेछ, चिया बगान हेर्नका लागि होला। हो तित्रो करायो दाजु, तित्राको मुखै बैरी भन्ने उखान छ। यो कराउँछ अनि यसलाई शिकार गर्छन्, त्यही भएर उखान बनेको हो तित्राको मुखै बैरी। ल हेर्नुहोस् चिया बगान, हेर यही चिलाउनेको बुट्टा छ जस्तो छ त्यो, तिन तारे तित्रिक गरे। यसको नाम के रहेछ दाजु? अन्नपूर्ण चियाबारी। ल्वाङ होला, ल्वाङ गरेर गज हुनिरहेछ, ल्वाङ्ग भन्छ यहाँ, खास ल्वाङ हो। पहिला पहिला गुरुङ्ग होइन यस्तो गर्ने चलन थियो नि त,
तर विदेशीहरूले लेख्दाखेरि पनि नेपालीमा उच्चारण चाहिँ गलत लेखिएको रहेछ।
त्यो तिनीहरूले
त्यसलाई विदेशी लेखिदिएका हुन्थे पहिला सुरु त्यसरी बिगारे नेपालीकरण गर्दाखेरि ल्वाङ भयो अहिले।
बिगारेर त हो नि। हो ल्वाङ हो, ल्वाङ्ग होइन, त्यस्तै गुरुङ्ग होइन, गुरुङ हो, लमजुङ, लमजुङ हो
लमजुङ
विदेशीले लेख्दाखेरि
एकदम एकदम। ल
53 सालमा रहेछ है दाजु यो चियारोपण सुरुवात के।
के भनेको? ए रोपण। ल दाजु ल के के रहेछ यहाँ पढिदिनुहोस्।
ल हेर्नुहोस् त, क्षेत्रफल 35 हेक्टरमा होइन फैलिएको रहेछ।
राष्ट्रिय प्रकृति संरक्षण, यो राष्ट्रिय प्रकृति भनेको पहिला महेन्द्र प्रकृति अन्तर्गत हो कि होइन?
हो हो, एकाभित्रै हो।
भनेपछि एकाभित्रै परेछ यो अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना इलाका संरक्षण कार्यालय ल्वाङद्वारा सहयोग गरिएको
त्यसैलाई राष्ट्रिय बनाउँछ।
2000 केजी वार्षिक उत्पादन हुँदो रहेछ यहाँ। ल चिया के बुझ्नुभयो नि।
यहाँबाट। हो ठिक छ दाइ। ल
प्रशोधन चाहिँ यहाँ 61बाट सुरु भएको रहेछ। बुझ्नु, यो उचाइ चाहिँ हाम्रो सामुद्रिक सतहदेखि
कति बुझ्नुभयो नि, बुझ्नुभयो नि भन्नुभएको कक्षामा छु भन्ठान्नु कि आज शनिबार हो।
1630 मिटर समुद्र सतहदेखि, बुझ्नुभयो।
फेरि बुझ्नुभयो भन्नु दाइ।
ल चियाका जातहरू, चियाका प्रकारहरू हेर्नुहोस् अब है।
हामी कक्षामा छैनौँ दाइ, चियाबारीमा छौँ। ए ल
टकडा भन्ने छ, टकडा 78, टकडा 83, टकडा 383, गोम्टे, तारापुर र पुक चिरिङ।
गोम्टे तारापुर पुक चिरिङ हो कि?
हौ पुक चिरिङ, यस।
पुक चिरिङ। ल जाऊ जाऊ।
ल गुड बाई।
अब तपाईँ कहाँसम्म भन्नुहुन्छ शर्माजी? तपाईँ यसरी कमजोर नहुनुहोस् न, अब तपाईँ स्ट्रङ हुनुपर्छ।
हजुर यसरी घुमेर उहाँ
हो त्यो भएर तपाईँ अब स्ट्रङ हुनुपर्छ शर्माजी, यसरी हुन्न नि। ऊ किपर यसरी चाहिँ हाम्रो लेखनाथ सरले चाहिँ लिनुहोस् लौरो। ल शर्माजी अब यसरी हुन्न है, तपाईँ अब स्ट्रङ हुनुपर्छ। ल दिल्लीराम योग गर्छन् भन्ने कुरा देखिन्छ क्या, शरीर हेर, हिँडाइ हेर त्यहाँ होइन, कति छरितो छ होइन। यो 50 वर्षको उमेरमा पनि यो सुन्दरताको राज के हो दिल्लीराम? उस्तै उस्तै हो। ल अब भयो, यस्ता कुटिल साथी भएपछि चाहिँ काम लाग्दैन।
भन्न मिल्दैन बाबु, म बोल्दैछु।
ए तितेपाती तितेपाती झ्याप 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 झ्याप, यही हो तितेपाती। चिया बगान हेरेर फर्किँदा गाउँदै रमाइलो गर्दै हामी ओह्रालो झरिरह्यौँ। ओह्रालीहरूमा दाजी भन्ज्याङ नि चौतारीहरूमा, जहाँ जहाँ जान्छौ तिमी म पाइला बनी पछ्याइरहन्छु, जहाँ जहाँ जान्छौ तिमी म पाइला बनी पछ्याइरहन्छु। ल शर्माजी अब तपाईँ स्ट्रङ हुनुपर्छ है, दाइलाई समातेर लिएर जानुहोस्। अब तपाईँ स्ट्रङ हुनुपर्छ। होमस्टेमा पुगेर बहिनी हेलीमाया गुरुङले पकाउनु भएको मिठो दुध चिया खाएर केही बेर उहाँसँग गफियौँ। होमस्टेका बारेमा जानकारी पनि लियौँ। कति छन् अरे होमस्टे सङ्ख्या?
23 घर।
23 घर।
हजुर।
ए अनि हजुरहरूको त्यो प्याकेज कतिमा आउँछ?
अब बेलुकाबाट बिहान बेलुका आउने बित्तिकै खाजा, अनि फेरि खाना, अनि एक छाकमा मासु, बेलुका खाए पनि मासु, एक छाक मासु भयो।
हजुर।
बिहान पनि खाजा, कुखुराको मासु, अनि बिहान पनि खाना खाजा लाई 1170 प्याकेज।
कुखुराको मासु? त्यस ए त्यो सबै गर्दा 1170।
अनि बेडमा सबै कोठाको पुरै।
ए पुरै गर्दा 1170 है।
हजुर। अनि हाफ प्याकेजको 970 बिहान खाना नखाएको।
ए ठिक छ। ए बिहान खाना खाइएन भने 970, खाना खायो भने 1170।
हजुर।
कति 19 हुने कि 21 अरे होमस्टे?
मेरो होमस्टे नम्बर
होइन होइन, यो सब जम्मा जम्मा जम्मी
जम्मा जम्मी गरेर एकजनाको 1170।
होइन होइन, कतिवटा अरे यहाँ?
ए 23।
23वटा।
23वटा है। ए 23वटा होमस्टे। क्यापासिटी कति हुन्छ? जस्तै तपाईँहरूले एउटा होमस्टेमा तपाईँहरू दुईवटा चलाउनु भएको छ होइन, दिदीबहिनी होमस्टे के अरे देउरानी जेठानी होमस्टे, त्यति तपाईँले राख्न सक्नुहुन्छ।
हामीले त 40-45 जनासम्म राख्न सकिन्छ, 45 जनासम्म विद्यार्थीहरू अब मिलेर सुत्ने भए।
ए दुईवटा घरमा, ए दुईवटा घरमा हजुरहरूको
यो दुइटा घर मेरो 7वटा कोठा छ नि त उता त।
ए 45 जना तपाईँले व्यवस्थापन गर्न सक्नुहुन्छ। भनेपछि त यो 23-24वटा होमस्टेमा त कति 200-400 जना अट्छ?
हामीले त सन्चै राखेकै हो क्या। अर्छ अब ऊ त्यो बिल्डिङै पनि हो, यो तलको बिल्डिङ पनि हो, अनि उता उता नि कता कता बिल्डिङ बन्दैछन्, विकास हुँदैछ, भइसक्यो भने नि भयो, हुँदै पनि छ।
200-400 जना अट्छ है। ए ठिक छ, ठिक छ। अनि यो कतिको सहज असहज कस्तो मान्नु भएको छ त यो चलाउँदाखेरि?
अब आफू गुणै हो, आफू गुणै हो। अब यस्तो हो, अब यो हाम्रो लागि अब पाहुना भनेको अब भगवान हुनुहुन्छ होइन। अब त्यस्तो भएपछि अब कोही विचार कस्तो, कोही धेरै जस्तो पाहुनाहरू चाहिँ एकदम बुझ्ने हुनुहुन्छ, अन्डरस्ट्यान्डिङै हुनुहुन्छ क्या। किन भन्दाखेरि अहिलेको मान्छे को छ र नबुझ्ने।
दुःख दिएका त छैनन् कोही आउने पाहुनाहरूले त्यस्तो विशेष?
अब दुःखै दिए नि सहन पर्ने हाम्रो कर्तव्य भयो एउटा कुराले होइन।
कस्तो राम्रो कुराहरू हजुर।
अनि अब
होइन, वडा त च्याउने मान्छे हो क्या, अबको वडा छ तपाईँ है।
हो, अनि अब त्यो कामै पनि भयो, दोहोरो पहिलो दोहोरो कुरा उनीहरूले दुःखै दिँदैनन्।
सही हो।
थाहा छ अब सबै घरबास भनेको कुरा अब हाम्रो ओ त्यो कहाँ कहाँको मान्छे कता कताको मान्छे आएर हो लहार पाखा हुने छैन।
हो
अब घरबास हो, नामै होमस्टे भएपछि होटल लज अब धुमधाम पैसा पनि छैन।
छैन,
अब त्यो लेक साइडमा एक प्लेट खाजाको 170, त्यो 1170 आउँदैन।
हो त नि, आउँछ आउँछ
जो पनि अब बजारतिरटै आएछन्, यहाँ गाउँको लेखको कोही पनि आउँदैनन्।
हो नि।
त्यसो भएपछि नबोलिकनै हो क्या, प्राय
अनि जस्तो यहाँ पकाउने चिजहरू प्रायः यहीँको उत्पादन हो कि बजारबाट पनि ल्याउनुहुन्छ?
यहीँको उत्पादन हो धेरै जस्तो
यहीँकै हो सबै?
धेरै जसो
यहीँ तरकारीहरू घरै हुन्छ।
ए कहिले कहिले नपुगे चाहिँ बजारबाट पनि ल्याउनुहुन्छ।
कहिलेकाहीँ भन्ने कुरो हो, न त धेरै अर्ग्यानिकै यहाँ घरकै हुन्छ।
कुखुराहरू त हुन्न यहाँ कि?
कुखुरा पनि हुन्छ नि, पालिन्छ नि, यो गाउँमै पाले नि, हामीले नपाले नि।
ए ए भने यहीँको मासु खुवाउनुहुन्छ तपाईँहरूले खुवाउँदा?
हो। उनीहरूले कुखुरा पालन नै गरेका छन्।
कुखुरा पालन नि छ नि, बिस्तारै छ हामीले बिस्तारै गर्दैछौँ के।
ए ल ठिक छ, हो त्यो राम्रो हो, सबै यहीँको खुवाउनु। ल धेरै धेरै धन्यवाद हजुरलाई।
ल नमस्ते।
तपाईँलाई धेरै धेरै धन्यवाद।
राम्रो स्वागत गर्नुभयो, खुवाउनु भयो, thank you very much है।
हस् त, राम्रोसँग जानु होला हजुर पनि है।
ल फेरि पनि आउँला, हस् एकदम, बाई बाई। ल्वाङको मुख्य प्रवेशद्वारमा केही फोटा खिच्यौँ र बाई बाई गरेर तल झर्दै गर्दा हलो जुवा लिएर जोत्न हिँड्नुभएका वृद्ध बासँग र भैँसी चराउन लाँदै गर्नुभएकी आमासँग केही बेर कुरा गऱ्यौँ। भेडाबारी पुगेर खाना खाई पोखराको गाडी चढ्ने निर्णयसहित ल्वाङलाई बाई बाई गर्दै हामी ओह्रालो झऱ्यौँ। पोखराबाट निकै छोटो दूरीमा रहेको यस सुन्दर ल्वाङ गाउँको 2 दिने यात्राले हामीलाई सुखद अनुभूति दियो। यात्रायाम शरीर मनः शुद्धति, हामीले त्यसै कहाँ बनाएको हो र। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।